एकपछि अर्को ठूलो कदम चाल्दै बालेन सरकार, सुकुम्बासीलाई प्रति महिना 15,000 दिने, के भन्छन् विपक्षी सांसद?
अब भट्काइसकेपछिको जुन व्यवस्थापन त्यो राम्रो गर्दैछ।
यो उहाँहरूले नाटकमा मञ्चन गरेको
15,000 दिएको निर्णय चाहिँ कसरी लिनु भएको छ त?
होइन। म त्यता जाँदै जान्न, किन जान भने मलाई थाहै छैन।
यो सम्भावनै छैन 15,000 दिनलाई।
होइन, मैले थाहा भएन, थाहा नभएको कुरो मैले कसरी भन्नु होइन।
सबै आइसक्यो, सभापतिले बोलिसक्नुभयो।
जनतालाई सार्वभौम संसदलाई चाहिँ ठग्ने मान्छेले यसो मिडिया भनेर ठगेको हो कि जस्तो लाग्छ मलाई। दिएछ भने त्यसको बारेमा म प्रतिक्रिया दिउँला।
सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा मासिक 15,000 दिने निर्णय गरेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
साँच्चै नै उहाँले व्यवहारिक रूपमा काठमाडौँमा त होइन देशैभरिको सुकुम्बासीहरूलाई यो व्यवस्था गरिदिए त हुन्थ्यो, राम्रै कुरा हो। तर देशको अर्थतन्त्र र अब चाहिँ सुकुम्बासीको सङ्ख्यामा निर्भर पर्छ र त्यसमा सरकार कति तत्पर भएर लाग्छ। नीति तथा कार्यक्रम ल्याउने, अब चाहिँ कार्यक्रम ल्याउनका लागि मात्र भइदियो त काम त हुन्न।
आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले के भन्नुभयो भने अब काठमाडौँका सुकुम्बासी, काठमाडौँ भनेर भक्तपुर पनि पऱ्यो नि त, अस्ति मनोहरातिर पनि डोजर चलाएको छ।
पर्यो।
अब सुकुम्बासीका परिवारलाई कम्तीमा 15,000 रुपियाँ मासिक लाल पूर्जा वितरण नगरुन्जेल सेल्टरमा बस्नेहरूलाई हामी दिन्छौँ र परिवारको सदस्य अझ बढी छ भने त्यो रकम अझ बढाएर चाहिँ हामीले अस्थायी रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो राहतको रूपमा चाहिँ यो हामीले दिने निर्णय गरेका छौँ भनेर अघि हरि ढकाल राष्ट्रसभाका माननीय सांसद राज्य व्यवस्थाका सभापतिले भन्नुभयो। यो सुकुम्बासी परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने सरकारको निर्णय जुन सुनाउनु भएको छ उहाँहरूले, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा 15,000ले केही हुँदैन। सर्वप्रथम त यो बिना व्यवस्थापन यो डोजर लगाएर सबैलाई निकाल्नु नै सबभन्दा ठुलो गल्ती गर्नुभएको छ सरकारले। सबै सरकारसँग त जनताको ठुलो अपेक्षा थियो नि, अब नयाँ सरकार, नयाँ मानिस, नयाँ व्यवस्था, धेरै विकास हुन्छ, धेरै सुख पाउँछ भनेर एउटा सपना थियो नि त। तर त्यो सपनाको अहिले छोटो समयमा चकनाचुर भएको मैले अनुभव गरेको छु। किनभने सुत्केरी महिला हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ, म भेटेँ नि, मेरो भक्तपुरमै राखेको छ प्राधिकरणमा। त्यहाँ गएर हेर्दा सुरुमा हामीलाई ठिक छ ठिक छ भन्यो, तर भित्र खोइ तपाईँ कस्तो ठाउँमा बस्नु भएको छ, कहाँ सुत्नु भएको छ भनेर बेडरुममा जाँदा उहाँ उहाँ रुनु भएको छ, एकदमै मन खुलेर रुनु भएको छ। त्यो बच्चाहरू, सानो बच्चाको डाइपर छैन, औषधि छैन, बिरामी मान्छे सुतिरहनु भएको छ, औषधि खान पाउनु भएको छैन। अनि गर्भवती 7 महिनाको गर्भवती हेर्नुहोस् न, 7 महिना भएपछि अलिक सेन्सिटिभ हुन्छ, छिटो छिटो डक्टरकोमा गएर चेकअप गराउनु पर्नेछ, त्यो गराउनु पार्नु भएको छैन। बच्चाहरू 30 जनाभन्दा बढी त स्कुल पढ्न पाएको छैन। त्यो बिजोग देख्दा त मलाई त यस्तो लाग्छ, यस्तो कठोर कोही हुनसक्छ हामी मानव भएर? म त मानवशास्त्री हो, मानवशास्त्रको विद्यार्थी, म मेरो मास्टर्स मानवशास्त्रमै हो। एउटा मानव संवेदनाको 0% पनि नभएको जस्तो लाग्यो है। यो सरकारले त कसरी यस्तो गर्न सक्छ होला, सबैको बिचली गर्नुभएको छ। त ठिक छ, खोलाको जग्गा संरक्षण गर्नु, त्यो व्यवस्थापन गर्नु सरकारको दायित्व हो होइन, त्यसमा अब गर्नै हुँदैन भने होइन, तर उनीहरूको व्यवस्थापन हुनु पर्यो। अहिले 15,000ले के हुन्छ ल हेर्नुहोस् त, 15 अस्थायी
होइन, अस्थायी अरे त लाल पूर्जा बाँड्ने लगत सङ्कलन भइरहेछ।
त्यो ठिकै छ, त्यो व्यवस्थापन पहिल्यै गर्नु पर्थ्यो कि। अहिले यो त एकचोटि सबै मुखमा गोबर लगाइदिन्छु पछि मुख धोइदिन्छु भने जस्तो भयो कि। दुःख त पऱ्यो नि, चोट बाहिरको चोट देखिन्छ, बाहिर घाउ भयो भने औषधि लाएर निको हुन्छ, मनभित्रको दिमागभित्रको घाउ कसरी निको हुने?
त्यो सुकुम्बासीहरूलाई सुन्नु न, काङ्ग्रेस पनि पटक पटक चाहिँ सरकारमा बस्यो नि मानाज्यू, तर यो सुकुम्बासीहरूको चाहिँ सर्ट आउट कहिले पनि गरेन नि त हिजोको सरकारले पनि। आजको सरकारको ठिक छ, त्यो कमी कमजोरी भयो के भयो आफ्नो ठाउँमा छँदैछ, तर हिजो तपाईँ काङ्ग्रेस भएको हुनाले तपाईँ काङ्ग्रेस पनि त पटक पटक त सरकारमा गयो, शासन सत्तामा त बस्यो, तर सुकुम्बासीको समस्या यत्तिका विघ्न सुकुम्बासीहरूको समस्यालाई सर्ट आउट गर्न त नसकेको हो नि त काङ्ग्रेसकै सरकार हुँदा पनि।
त्यही त, अब पहिलाकोले जे गर्यो अहिलेको त्यो गर्ने त हुँदै भएन, त्यो गर्ने छुट पनि छैन, अधिकार पनि छैन। पहिलाकोले गल्ती भएको हो, म स्वीकार्छु होइन, किनभने त्यसलाई सुधार्नको लागि जुन भूमि आयोग स्थापना गरे नि त, भूमि आयोगले पहिचान गर्दै सुकुम्बासीहरूलाई पहिचान गर्दै कति हजारलाई त लालपूर्जा पनि दिइसकेको छ नि त। अब त्यही प्रोसेसै स्टप भयो क्या अहिले। भूमि आयोगै खारेज गरेपछि त्यो भूमि सम्बन्धित कुराहरू कसरी गर्ने, केले गर्ने, के व्यवस्थापन गर्नु पाएको छ भनेर मैले राखी पनि सकेको छु। मैले बैठकमा यो कुरा यो लास्ट आवरमा जुन यो फाइनल हुने बेलामा भूमि आयोग नै खारेज भएपछि त त्यो त अलपत्र भयो नि त। अब गर्नुहुन्छ, अब प्लानिङ गरेको छ होइन, अब ढिलो भयो भने त त्यो त उपचार नपाएको जस्तै हुन्छ नि। मान्छे मरेपछि औषधि खुवाएर त भएन नि त, नमर्दै लक्षण देख्दै सकेसम्म हामी के भन्छौँ, रोगबाट लक्षणै नदेख्ने गरी काम गर्नु पर्थ्यो। अब देखिसक्यो, अब त्यसलाई पनि समाधान त गर्यो। अब भट्काउनु त भट्कायो, भट्काइसक्यो त, अब यो भनेर कामै छैन। अब भट्काइसकेपछिको जुन व्यवस्थापन त्यो राम्रो गर्दैछ।
अब चाहिँ कता कता सुन्दैछु, फेरि भोलि गएर भत्काउनु पनि लागेको छ भन्दै सुन्दैछु। मधेसतिर फोन थुप्रो ठाउँबाट आइरहेछ, त्यसको रियालिटी के हो त्यो चाहिँ भोलि नै थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले काठमाडौँलाई मात्रै होइन, देशैभरिको छ र त्यो 15,000ले चाहिँ स्थायी समाधान चाहिँ होइन, सरकारले स्थायी रूपमा समाधान गर्नुपर्छ चाहिँ भन्न चाहन्छु।
त्यो लाल पूर्जा नदिउन्जेलसम्मको लागि हामीले 15,000 मिनिमम दिन्छौँ भनिरहनु भएको छ।
त्यही त त्यसमा छिटो गर्नु पर्यो। सरकारले चाँडोभन्दा चाँडो स्थायी रूपमा चाहिँ सुकुम्बासी र अव्यवस्थित सबै नागरिकहरूको चाहिँ स्थायी रूपमा समस्या समाधान गर्नु पर्यो। र खोइ नेपालमा सङ्ख्यात्मक हिसाबले भित्र त ठुलो छ भन्ने कुरा पछिल्लो समय चाहिँ भएको छ, फेरि कुरा आएको छ। हिजो सुकुम्बासी आयोगले चाहिँ अब पूर्ण रूपमा चाहिँ त्यसमा काम नगरेको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ लगभग ठुलो सङ्ख्यामा छ भन्ने छ। कति ठाउँ त नेपाल ठुल्ठुलो सहरै सुकुम्बासी छ अरे, के गर्ने अब।
तर उहाँहरूले भन्नुभएको छ यत्रो वर्षौँदेखि चाहिँ व्यवस्थापन गर्न नसकेको असुरक्षित बसोबासीमा रहेका सुकुम्बासीहरूलाई हामी लाल पूर्जाहरू वितरण गर्दैछौँ, होइन, लगत सङ्कलनहरू भटाभट भइरहेको छ, हामी चाहिँ अब गर्दैछौँ भन्ने कुरा पुराना दलहरूले चाहिँ झुक्याउनु पऱ्यो कि भोट ब्याङ्क बनाउनु पऱ्यो सुकुम्बासीहरूलाई।
के हो होइन, उहाँहरूलाई भ्रम हो। पैसा सुन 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 होइन, त्यो होइन, उहाँहरूलाई भ्रम छ। जम्मा सुकुम्बासी कति छ भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। हामीले सुकुम्बासी आयोग जति बनायौँ नि त्यति धनी पूजा दिँदै आएका छौँ, प्रक्रिया गरिदिँदै आएका छौँ नि त। हिजो हामीले धनी पूजा सही ठाउँमा बाँडेका छौँ। त्यो कुरो उहाँहरूलाई डाटा छैन, केही थाहा नभएको कुरा उहाँहरूलाई अन्यल छ।